च्याप्टर 32 अथवा सम्सिप इग्वा 32 पाठमा चाहिँ वेसा सिसल इयौँ भनेको छ। कम्पनीको सुविधाको प्रयोग भनौँ न हैन, कम्पनीमा भएका फेसिलिटीहरू सुविधाहरू जुन हुन्छ त्यसको प्रयोग गर्ने सवालसित सम्बन्धित रहेको विषयमा अथवा त्यस्तो विषयवस्तुमा चाहिँ हामी यो पाठ चाहिँ विशेष गरी केन्द्रित हुन्छौँ है। कम्पनीले हामीलाई दिएको फेसिलिटी सुविधा जुन हुन्छ त्यसलाई प्रयोग गर्दाखेरि हामीले कस्तो खालको सावधानी अपनाउनु पर्छ है, कस्तो अब कुनै कुरामा किफायती गर्नु पर्ला कहीँ हैन, सही तरिकाले त्यसलाई हैन नबिग्रिने नभत्किने गरी प्रयोग गर्नु पर्ला, यस्ता खालको कुरामा चाहिँ हामी विशेष गरी यो पाठमा चाहिँ केन्द्रित हुन्छौँ। र यहाँनिर अलिकति वार्तालाप जस्तो दिएको छ, खिसुक्सानन फुलफेनाजियो भने है, होस्टेल चाहिँ हैन, होस्टेलमा चाहिँ के हुन्छ त असजिलो खालको हुन्छ है, होस्टेलमा चाहिँ जनजीवन असजिलो खालको हुन्छ है भन्न खोजेको हो। अनि यसले यो केटीले चाहिँ यसो भने फेरि फुलफेनाजिनन आन्चिमान भनेको त्यस्तो असजिलो हुने नै खालको चाहिँ नभए तापनि सिखेया दैनन् क्युचिगी इसस भनेको त्यहाँ पालना गर्नुपर्ने नियम चाहिँ भएर खिसुक्साएस는 여러 사람이 함께 생활하지 하잖아요 भने होस्टेलमा विभिन्न खालका मान्छेहरू सँगसँगै जनजीवन निर्वाह गर्छन् नि त, त्यही भएर चाहिँ के गर्नु पर्यो त नियमलाई चाहिँ पालना गर्नुपर्छ भन्न खोजेको हो कि खासमा चाहिँ। त्यही भएर अप्ठ्यारो हुने हो, नत्र अरू हिसाबले अप्ठ्यारो हुन्न भन्न खोजेको होइन। यसले चाहिँ यस्तो अभिव्यक्ति दिए। अब यसमा चाहिँ मुनबब व्याकरणमा चाहिँ हामीले के सिक्छौँ त भने भिएसटी प्लस जानायो ले के अर्थ दिन्छ त नि त, यस्तो हो नि त भने जस्तो होइन। अर्को ग्रामर के सिक्छौँ त भने आनोथा अनोथा यनोथा ले यी राख्नु अनि त्यही राखिराख्ने राखी छोड्ने जस्तो अवस्था कि होइन, त्यस्तो अवस्थालाई बताउनु पर्यो भने यहाँ आनोथा अनोथा यनोथा प्रयोग हुन्छ। र यो ग्रामरहरू हामी पढ्छौँ। ऐमा चाहिँ हामीले के पढ्छौँ त भन्दा खिसुक्सा खल्यन ऐ भनेको होस्टेलसित सम्बन्धित रहेका शब्दहरू सिक्छौँ। अनि खुने सिक्ताङ खल्यन ऐ, खुने सिक्ताङ भनेको चाहिँ के हो त भने कम्पनीले कम्पनीभित्रका स्टाफहरूको लागि छुट्टै अर्को रेस्टुरेन्टमा गएर व्यवस्था गर्यो भने के हुन्छ त महँगो पर्छ अलि, त्यही भएर आफ्नै रेस्टुरेन्ट खोलेको हुन्छ कि होइन, त्यही कम्पनीभित्रकै होइन क्यान्टिन जस्तो खोलेको हुन्छ। त्यो खोलेपछि के हुने भयो त कम्पनीले नै प्रोभाइड गर्ने हो होइन। त्यो पछि धेरैजना स्टाफ हुँदाखेरि अथवा धेरै कामदार भएको कम्पनीमा चाहिँ के हुन्छ त भन्दा आफ्नै रेस्टुरेन्ट भयो भने त्यो सस्तो पर्न जान्छ होइन, अर्को रेस्टुरेन्टमा गएर खुवाउनुभन्दा होइन। त्यही भएर त्यस्तो रेस्टुरेन्ट खोलेको हुन्छ। त्यस्तो रेस्टुरेन्टमा चाहिँ अथवा कम्पनीले प्रायोजन गरेको तोकेको रेस्टुरेन्टलाई चाहिँ खुनी सिक्ताङ भन्छ। अथवा कुनै कुनै ठाउँमा कम्पनीले तोकेको बाहिरै गएर खाने रेस्टुरेन्ट पनि लाई पनि खुनी सिक्ताङ भन्न सकिन्छ, नभने नि होइन। तर त्यस्तो रेस्टुरेन्ट भयो भने पनि के हुन्छ त त्यसले विशेष तरिकाले डिल गरेको हुन्छ नि त त्यहाँ होइन, किनभने एकदमै फ्रिली गएर खाने जस्तो महँगो त पर्दैन नि त होइन। त्यही भएर महिनावारी यतिजनाको लागि भनेर तोकेको हुन्छ त्यहाँ होइन। त्यही भएर चाहिँ त्यस्तो खालको रेस्टुरेन्टलाई पनि खुनी सिक्ताङ भन्न सकिन्छ। त्यस्तो कम्पनीको कर्मचारीहरूको लागि भनेर तोकिएको खालको खाना खाने रेस्टुरेन्टलाई चाहिँ के भनिन्छ खुनी सिक्ताङ। खुनी सिक्ताङ ख्वाल्यन ऐ भनेपछि के हो त त्यस्तो खालको रेस्टुरेन्टसित सम्बन्धित रहेको शब्दहरू हामीले सिक्छौँ यहाँ है। अनि मुनावा छङ्गोमा चाहिँ के छ त भन्दा साने खोङयोन सिसल सायङ सूची भनेको छ है। साने खोङयोन सिसल भनेको के हो त कम्पनीभित्रको हैन सुविधा भनौँ न, कम्पनीभित्रको सुविधा। सायङ सूचिक भनेको के हो त? त्यसलाई प्रयोग गर्दाखेरिको नियमहरू हैन, त्यसलाई प्रयोग गर्दाखेरि नियमहरू के अपनाउनु पर्छ हैन, त्यसको बारेमा चाहिँ विशेष गरी यो पाठमा चाहिँ यहाँनिर मुनावा चङ्बोमा चाहिँ हामीले सिक्छौँ है। अब हेर्नु है, कम्पनीभित्र साल्दा भनेको के हो त? बसोबास गर्नु। ने भनेको के हो त? भित्र है, बसोबास गर्ने ठाउँभित्र भन्न खोजेको हो कि बसोबास भनेको कम्पनीको परिवेशमा पनि बसोबास हुन्छ, घरकोमा पनि बसोबास हुन्छ है। त्यही भएर यहाँ चाहिँ कम्पनीको कुरा आएको हुनाले अलिकति कम्पनीभित्र हैन, कम्पनीभित्रको सवाल जुन हुन्छ त्यसलाई इङ्गित गर्न खोजेको सानेले हैन। ल अब हेर्नु है, यहाँनिर चाहिँ हाक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा भनेर के दिएको छ भन्दा खिसुक्सा सिसलग्वा खिसिके दे माराल सुइता है, होस्टेलको सुविधा र अनि नियमको बारेको कुरा गर्न सकिन्छ भनेको छ है। अनि खुने सिक्ताङ इयोङे दे माराल सुइता भनेको छ, खुने सिक्ताङलाई प्रयोग गर्ने बारेको कुरा गर्न सकिन्छ। खुने सिक्ताङ भनेको त्यो कम्पनीले तोकेको खाना खाने रेस्टुरेन्ट जुन हो हैन, अथवा कम्पनीभित्रै आफूले प्रायोजन गरेको नै हुन सक्ला, अथवा कम्पनीले विशेष तरिकाले बाहिर कुनै रेस्टुरेन्टमा कन्ट्याक्ट गरेको खालको नै हुन सक्ला हैन। त्यस्तो खालको रेस्टुरेन्ट प्रयोग गर्ने बारेको कुरा गर्न सकिन्छ भनेको छ है। त्यस्तो खालको सन्दर्भभित्र पसिन्छ है, यहाँ सिक्नुपर्ने कुरा यस्तो छ भनेर दिएको छ। ल अब ऐ इल्मा शब्द एकमा चाहिँ के छ त भने खिसुक्सा खाल्यन ऐ भनेको होस्टेल सम्बन्धित शब्द है। होस्टेलसित सम्बन्धित रहेका विभिन्न शब्दहरू छन्, यहाँ हामी सिक्छौँ। फाङ भनेको के हो त? कोठा भइहाल्यो। फोक्तो प्यासेज भयो। खेदान भनेको भर्याङ है, लिस्नु होइन नि फेरि, त्यो लिस्नुलाई सादारी भन्छ होइन। यो चाहिँ यहाँनिर हाम्रो यता पछाडि छ नि, त्यस्तो भर्याङ भयो। अनि छुरिमुन प्रवेशद्वार। अनि सेथाक्सिल भनेको लुगा धुने ठाउँ अथवा कोठा। स्यावसिल भनेको सावर गर्ने कोठा भन्न खोजेको हो कि खासमा चाहिँ स्यावसिल भनेको। नुहाउने भन्न मिल्यो, मिल्न त, तर कसरी नुहाउने त? सावरले नै नुहाउने खालको के हैन। अनि छोरीसिल भनेको चाहिँ के हो त? छोरी भनेको के हो? कुकिङ। छोरी सिल आएपछि के भयो त? कुकिङ कोठा भन्नु खोजेको हो कि हैन। अनि खोङयङ भनेको के हो त? सार्वजनिक रूपमा प्रयोग हुने भन्न खोजेको हो हैन। अनि त्यस्तै खल्लिन भनेको रेखदेख गर्ने मान्छे है। अनि क्युचिगल छिकिदा भनेको नियमलाई पालना गर्नु। त्यहाँ विभिन्न खालका नियमहरू हुन्छन् जस्तो होस्टेलमा हैन, त्यसलाई पालना गर्ने। अनि त्यस्तै क्युचिगल अगिदा भनेको नियमलाई चाहिँ पालना नगर्नु अथवा नियमको उल्लङ्घन गर्नु है। अनि थारुन भनेको अर्को, फेर्योदा भनेको लिएर आउनु।
कस्तो लिएर आउनु? कस्तो मान्छेलाई कि केही
फेर्योदा भनेको जो पनि सजीव प्राणीलाई ल्याउनु, मान्छेलाई मात्रै होइन कि कुकुर, बिरालो हैन, कुखुरो हैन, जेसुकै प्राणी हैन, प्राणी जतिलाई लिएर आउँदाखेरि चाहिँ के हुन्छ त?
धेरै होला।
फेर्योदा है। तर चिज वस्तुलाई ल्याउँदा के हुन्छ फेरि? खाजेओदा हुन्छ फेरि, हेर्नु है। अनि होन्जा भनेको के हो त?
एक्लो।
एक्लै है। 그림을 보고 빈칸에 알맞은 단어를 쓰세요. चित्र हेर्ने अनि हामीले चित्र हेरेर खाली ठाउँमा मिलेको शब्दलाई छान्ने चित्र अनुसार। खिसुक्सा अनि फोक्तो एस हो, अनि 시끄럽게 떠들지 마세요 भनेको के हो? होस्टेलको प्यासेजमा अरूलाई डिस्टर्ब हुने गरी, वरपरका मान्छे हुन्छन् नि त्यहाँ हैन, तिनीहरूलाई डिस्टर्ब हुने गरी, अब हल्ला हुने गरी हल्ला नगर्नुहोस् होइन कि के हो त, डिस्टर्ब हुने गरी हल्ला नगर्नुहोस्।
문제가 있으면 관리인한테 이야기하세요. समस्या भयो भने पालेसँग कुरा गरिहाल्नु, कुरा गर्नुहोस्।
समस्या छ भने रेखदेख गर्ने मान्छेलाई बताउनुहोस्, भन्नुहोस् भनेको हैन।
छ भने पाले कुरा गर्नुहोस्।
소리실에서 요리한 후에
요리한 후에
깨끗하게 정리하세요.
भनेको के हो त, किचनमा
गरेपछि सफा हुने गरी
कुकिङ गरिसकेपछि
सफा गरेर व्यवस्था
सफा गरी व्यवस्थापन गर्नुहोस्।
गर्नुहोस्।
ठिक छ।
계단에서 담배를 피우지 마세요. 다량과 술을 नपिउनुहोस्।
नपिउनुहोस्, ठिक छ। ल, मुम्बक इलमा भिएसटी प्लस जानायो ले नि त हुन्छ है। यो चाहिँ के हो त भन्दा जसलाई हैन, जसले बोलेको छ त्यसको कुरा सुन्ने मान्छे भनौँ न हैन, सामनेवालालाई चाहिँ त्यो चाहिँ लगभग थाहा छ, ढुक्कैले थाहा छ भन्ने सोच्दा सोच्दै पनि उसले रिमाइन्ड गर्नको लागि, फेरि उसलाई पुनः सम्झना गराउनको लागि सोधिने हैन, अथवा सोधिने भन्दा पनि सवाल राख्ने भनौँ न हैन, सवाल राख्ने बेलामा प्रयोग हुन्छ।
तर उसले थाहा नपाए।
अथवा जिकिर गरेर बोल्दा कि हैन, यसलाई थाहा छ, थाहा हुँदा हुँदैन नजाने यही गरे भन्ने जस्तो लागेर जिकिर गरेर बोल्ने खालको सन्दर्भमा चाहिँ यो प्रयोग हुन्छ है। कस्तो बेलामा त सामनेवालालाई थाहा भएको विषयलाई वा जिकिर गरेर बोल्ने कुरालाई बताउँदा प्रयोग हुन्छ है। ल, यस्तो बेलामा चाहिँ यो विशेष गरी प्रयोग हुने हो। अब यहाँनिर हेर्नु त, यो लाइनले के भनेको रहेछ यसलाई हेरौँ है एकचोटि। छानायो는 통사 행행사에 붙여। छानायो चाहिँ के हो त, क्रियामा पनि जोडिन्छ अरे, थोङजा तोङसामा पनि अनि गुणवत्त क्रियामा पनि जोडिएर थुन्नुन सारामी भनेको सुन्ने मान्छेले हाङ्योनी आलगसुरो भनेको सुन्ने मान्छेले अवश्य नै यो कुरा थाहा पाएको छ, जानेको छ भनेर है भन्ने कुरा अनुरूप चाहिँ सेङ्गा खानन नेयोमुल भनेको त्यस्तो सोचाइ राख्ने विषयलाई मारानन सारामी भनेको त जसले बोल्छ त्यो बोल्ने मान्छेले वागिन हाद इ माराल्ते साइङ अन्दा भनेको त वागिन हाद ची भनेको के हो त, चेक जाँच गर्ने अर्थले अथवा त्यस्तो अभिप्रायले हैन, त्यस्तो अर्थ हुने कुराले चाहिँ माराल्ते साइङ अन्दा भनेको के हो त, चेक जाँच गरी हेरौँ न त यसले हैन के भन्दो रहेछ त त्यही पनि भनेर हैन कन्फर्म गर्ने के हैन, त्यस्तो अर्थले हैन, त्यस्तो चेक जाँच गर्ने अर्थले चाहिँ कुरा गर्ने बेलामा चाहिँ के हुन्छ त, प्रयोग हुन्छ है। ल, अब यही अनुसारको यहाँ इक्जाम्पलमा जाउँ त। 밤에는 세탁기를 돌리지 마세요 है। रातिमा के नगर्नुहोस् भने त यसले वासिङ मेसिन नचलाउनुहोस् भनेर इन्फर्म गर्यो। अब जसलाई यो वासिङ मेसिन नचलाउनुहोस् भनेको छ त्यसलाई वासिङ मेसिन नचलाउने, रातिमा चलाउनु हुन्न भन्ने थाहा छँदैछ, त्यही पनि चलाएको छ अन्जान भएर हैन, है नजाने जस्तो गरेर है, अथवा नेग्लिजेन्सी गरेर भनौँ न हैन, त्यसले नेग्लिजेन्सी गरिरहेछ। अब यहाँनिर के लगाउनु पर्छ त हेर्नु त, सिकुरप चलायो भने के हो त, डिस्टर्ब हुन्छ नि त, अरूलाई डिस्टर्ब हुन्छ नि त भने है, के हो त? जिकिर गरेको अथवा उसलाई थाहा हुँदा हुँदै पनि बेहोसी तरिकाले गरेको काममा चाहिँ सावधानी गराएको हैन, त्यस्तो विषयमा प्रयोग हुन्छ। त्यस्तै छौमिता नागलकायो भने अलि एकैछिन पछि निस्कौँ होला अनि है। 퇴근 시간에는 사람이 많잖아요 है। किन भन्दा अहिले चाहिँ ठ्याक्कै यिनीहरूको के भयो त भन्दा कामबाट छुट्ने समय भएको छ है। यति बेला जाम हुन्छ भन्ने त सबैलाई थाहा छ हैन, सामनेवालालाई पनि थाहा छ, उसले बताउन लागेको मान्छेलाई पनि हैन। त्यही भएर यसले के भनेको छ त, यो कामबाट छुट्ने समयमा चाहिँ मान्छे चाहिँ धेरै हुन्छन् नि त भन्यो है, उसलाई पनि थाहा भएकै विषय। त्यस्तै फान्जाङनिमी आनफोइसिने हो भनेको त क्याप्टेनज्यू चाहिँ देखिसिन्न नि भनेको, यहाँ देखिसिन्न नि भन्छ हैन। आक्का छाङ्गोए खासेचनायो, एकैछिन पहिला गोदाममा गइसिएको छ नि त, हो नि त भन्यो हैन, गइसिएको हो नि त भन्यो। अब जसले सोधेको हो यो माथिको सवाल, त्यसलाई पनि क्याप्टेनज्यू देखिसिन्न नि त यहाँ भनेर भनेकै मान्छेलाई पनि के त क्याप्टेन चाहिँ त्यो गोदामतिर जानुभएको हो भन्ने कुरा थाहा थियो, हुँदा हुँदै पनि यस्तो सवाल निकाल्यो हैन। त्यस्तो बेलामा बोलिने कुरा हो है। अब यहाँनिर चाहिँ अरू एक्स्ट्रा कुरा थप टिप्स यसले दिएको छ, हेर्नु त। विमुनमुन ए साइङथोएमेन भनेको छ है। विमुनमुन भनेको त प्रश्न है, प्रश्न सोधिने कुरा हो। त्यसमा प्रयोग साइङथोएमेन भनेको प्रयोग भयो भने मारानन सारामे सेङ्गागे दे भनेको कुरा गर्ने मान्छेको सोचाइको बारेमा, थुन्नन सारामी सुन्ने मान्छेले थोङ्जोए छुल कसल फारन्दानन उइमिरन लाथानेन्दा भनेको छ है। सुन्ने मान्छेले त्यसलाई सहमति जनाउने कि एग्री हुने त्यो कुरामा चाहिँ के हो त सहमति। थोङ्जो हे छुल खसल भनेको नि त सहमति जनाइदिने कुरालाई फारन्दानन भनेको त फारादा भनेको के हो त कामना गर्ने, भने त्यस्तो कामना गरेर के त्यसले सहमति जनाइदियोस् भन्ने कामना गरेर गरिने क्वेसन भनौँ न हैन। उइमीहरू नाथानेन्दा त्यस्तो अर्थलाई उजागर गर्छ। जसलाई सोधेको प्रश्नमा पनि यो प्रयोग नहुने भन्ने होइन, प्रश्नमा चाहिँ के हो त उसले सहमति जनाइदिए हुन्थ्यो यसमा भन्ने आशय स्वरूप प्रश्न गरिएको हुन्छ अरे कि हैन। त्यस्तो बेलामा प्रयोग हुन्छ भन्यो है। यहाँ त्यही अनुसारको इक्जाम्पल दिएको छ हेर्नु त। खाले भन्छ निजुमेन भनेको ढिलो भयो भने छन हेया थोइजानायो है, ढिलो भयो भने फोन गर्नुपर्छ नि त भने ने मजायो। ए यसले के हो त सहमति जनायो, फोन गर्नै पर्थ्यो मैले भन्ने उसले के गर्दा स्वीकार्यो हैन। हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुने हो कि कस्तो सिचुएसनमा प्रयोग भयो त, जस्तै क्याप्टेन छ आफ्नो हैन, तर तपाईँ काममा जाने बेलामा के भयो त ढिलो भयो, अनि क्याप्टेनले त्यहाँ भेट भएपछि के भन्यो त तपाईँलाई यही माथिको है नुजुमेन छना हेया थैचनायो भन्यो है। ढिलो हुने भयो भने के त फोन गर्नुपर्छ नि त पहिल्यै भन्यो कि हैन। हो यस्तो बेलामा अब यसले फोन गर्नुपर्छ भन्नेको त त्यसलाई थाहा छैन त, ढिलो भयो भने फोन गर्नुपर्छ, म कम्पनीमा ढिलो पुगेँ भने फोन गर्नुपर्छ भने कामदार प्रत्येकलाई थाहा हुन्छ नि त। अब उसले के हुन्छ त सोझै त्यो सहमति जनाउनै बाध्यकारी छ कि हैन। सहमति नजनाए त जे पाए त्यही गरौँ भने त अब सहमति नजनाउला कसैले हैन, नत्र त सहमति जनाउनै पर्ने कुरा हो हैन। सहमति जनाओस् भन्ने के हुन्छ त कामना हुन्छ कि हैन। उसले क्याप्टेनले के कामना गर्दै त्यसलाई भनेको हुन्छ अरे त भन्दा पक्कै पनि मेरो कुरालाई यसले सहमति जनाउँछ भन्दै प्रश्न गरेको हुन्छ भन्नु कि। त्यस्तो बेलामा चाहिँ क्वेसनमा पनि यो लागेको हुन्छ भन्ने कुरा यहाँ दियो है, बुझिन्छ यति। त्यस्तै एक नम्बरमा जाउँ अभ्यासमा। आलमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वान्साङ आशय मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ।
यही माथिको ग्रामर अनुसारको कुरा राखेर 음식을 더 준비해야 돼요। खानेकुरा अझै
तयार
तयारी गर्नुपर्छ, तयार पार्नुपर्छ भने है। 오늘은 손님이 है के होला त? मान्छानायो होला हैन। मान्छानायो भने के हो? धेरै छन् नि त भनेको हैन। अब खानेकुरा तयार जसले पारिरह उसलाई थाहा हुन्न त, त्यहाँको माहौल थाहा हुन्छ हैन। अनि ओसुल तात्तथागे इबुसेयो भनेको कपडा न्यानो हुने गरी लगाउनुहोस्। नाल्सीका के होला त?
춥잖아요.
춥잖아요 है। त्यस्तै छाङमुन 좀 닫아주세요 भनेको झ्याल यसो बन्द गरिदिनुहोस्। फारामी मानी फुल जानायो। अनि त्यस्तै अल्लुन सिसेयो, छिट्टै के गर्नुहोस्? आराम गर्नुहोस्। आछिम इल्चिक छुलगुन
잖아요.
आ जानायो है। छिट्टै आराम गर्नुहोस् भन्दा भन्दा सुत्नुहोस् भन्न खोजेको हो कि हैन। सुत्नुहोस् किन त भन्दा बिहान सबेरै काममा जानुपर्छ नि त भनेको हैन। अब त्यस्तै यो 2 नम्बरको अभ्यासमा जाउँ। फोगीवा खाच्ची थेवाहरू 완성하세요। यो उदाहरणको जस्तै गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। फोगीमा चाहिँ के छ त भने खाले भनेको छ। फागेस योरी हेदो थियो, कोठामा खाना पकाए पनि हुन्छ। यहाँ दिएको छ के त भन्दा हामीलाई बनाउनको लागि खोङयोङ छोरी सिडी इत्ता भनेको सार्वजनिक त्यो कुकिङ कोठा हैन चाहिँ छ भन्यो है। आन्दे हो किन त कोठामै भित्रै पकाउनु भन्यो नि त यसले त हैन है, पकाए पनि हुन्छ भन्यो नि त। आन्दे हो हुँदैन, के गर्नु पर्यो त? खोङयोन छोरी सिडी इच्छानायो भने है। सार्वजनिक रूपमा चाहिँ हामीले त्यो खाना पकाउने कोठा छ नि त, त्यस्तो सुविधा छ नि त, कोठामा पकाउनु हुँदैन भने है। हो यसरी हामीले यिनीहरूलाई पनि बनाउनु पर्यो। ल 1 नम्बरको
밖에 쓰레기통이 있잖아요.
쓰레기를 복도에 잠깐 놓아도 되지요 भनेको फोहोरलाई प्यासेजमा एकैछिन राखे पनि हुन्छ कि भनेर सोध्यो हैन। अनि अब के बनाउनु पर्यो त?
안,
प्यासेजमै राख्न खोजिरहेको छ उसले है।
안 돼요. 밖에 쓰레기 있잖아요.
쓰레기통이 있잖아요 भनेको के हो त? हुँदैन, बाहिर
बाहिर बाहिर फोहोर डब्बामा।
फोहोरको डब्बा चाहिँ छ नि त भनेको के है, फोहोरको डब्बा चाहिँ छ नि त। ल
방에서 담배를 피워도
피워도 돼요?
안 돼요.
कोठामा चुरोट पिए पनि हुन्छ भनेर सोध्यो हैन। अनि 안돼요
안 돼요. 기숙사 내에서는 금연이잖아요.
내에서는 금연이잖아요 भनेको हो त? हुँदैन। होस्टेल
होस्टेलभित्र चाहिँ
धुम्रपान निषेध हो नि त भनेको, धुम्रपान निषेध हो नि त
기숙사에 친구들을 데리고 와도 돼요?
भनेको होस्टेलमा साथीहरूलाई आए पनि हुन्छ भनेर सोध्यो हैन।
होस्टेलमा साथीहरूलाई लिएर आए पनि हुन्छ।
अनि
안 돼요. 다른 사람들이 불편하잖아요.
भनेको के हो त?
हुँदैन, अरू मानिसहरूलाई गाह्रो असहज हुन्छ नि त।
हुँदैन, असहज हुन्छ नि त, अरू मान्छेलाई असहज हुन्छ नि त भन्ने भयो है। ल ठिक छ। ल 대화 1마 아궁 र आमिना बीच भएको वार्तालाप है। आगुङले के भन्छ? आमिनासी 기숙사 생활이 어때요? आमिनाजी होस्टेलको जनजीवन चाहिँ कस्तो हुन्छ भनेर सोधे। 저도 기숙사로 이사하고 싶어요. म पनि होस्टेलमा बसाइ सरेर जान चाहन्छु भने है। अनि आमिनाले भन्छ 왜요? किन? 원룸에서 사는 게 안 좋아요? भनेर एउटै छुट्टै कोठा एउटा सिङ्गल लिएर बसोबास गर्ने कुरा चाहिँ राम्रो हुँदैन भनेर सोधे होइन। किन भन्दा ऊ अहिले वान रुममा बसिरहेको छ होइन। अनि त्यसै आगुङले भन्छ फेरि छोन्ते है राम्रो हुन्छ तापनि 월세가 비싸서요. के हुन्छ अरे त फेरि भाडा चाहिँ महँगो भएर हो भन्यो होइन। 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요 भन्यो। अब फेरि उसलाई त्यही लागिरहेछ पहिल्यैदेखि के हो त होस्टेलमा चाहिँ अरू मान्छेसित सेयरिङमा बस्नुपर्छ भन्ने है, त्यही कुरा राख्यो। तापनि होस्टेलमा चाहिँ कोठा अरू मान्छे सँगसँगै प्रयोग गर्नुपर्छ अघि भनेर सोध्यो है। अनि आमिनाले भन्छ अनि हो होइन भने फेरि है, उसलाई लागेको थियो त्यस्तो, तर आमिनाले चाहिँ होइन भने। 우리 기숙사는 방을 혼자 써요. हाम्रो होस्टेलमा चाहिँ उसको अलिकति छुट्टै विशेष खालको होला, उसको होस्टेलमा चाहिँ कोठा एक्लै प्रयोग गरिन्छ भने है। छोरी सिलगुवा सेथाक सिरिन भने कुकिङ कोठा, कुकिङ गर्ने कोठा र अनि लुगा धुने कोठा चाहिँ खोङ्यङ इगोयो है, सार्वजनिक खालको भएर हो भन्छ होइन। त्यो चाहिँ त्यस्तो छ, तर बस्ने कोठा चाहिँ के छ अरे त अरूसित सँगै बस्न पर्दैन भन्ने कुरा आयो होइन। अनि आगुङले के भन्छ त 기숙사는 좀 불편하지요 भन्यो है। होस्टेल चाहिँ अलि असजिलो खालको हुन्छ कि भने है। अनि आमिनाले भन्छ फेरि 불편하지는 않지만 भनेको त असजिलो हुने चाहिँ नभए तापनि 지켜야 되는 규칙이 있어요 भनेको पालना गर्नुपर्ने नियम चाहिँ हुन्छ। 기숙사에서는 भनेको होस्टेलमा चाहिँ 여러 사람이 함께 생활하잖아요. होस्टेलमा चाहिँ किन त्यस्तो हुन्छ अरे त भन्दा नियम पालना गर्नुपर्ने किन हुन्छ त भने होस्टेलमा चाहिँ विभिन्न खालका मान्छेहरूले सँगै बसोबास गर्छन् नि त भने। ल अब क्वेसनमा चाहिँ के छ त भने थेदाफे भयो एन्सर दिइ हेर्नुहोस् भनेको छ। आगुङसिनन वे 기숙사로 이사하고 싶어요. आगुङजी चाहिँ किन होस्टेलतिर बसाइ सर्न चाहनु भएको छ? किन होला त्यस्तो चाहना किन गर्नुभयो? 월세가 비싸서요 है। अनि आमिना सिनन 다른 사람과 함께 기숙사 방을 사용해요. आमिनाजीले चाहिँ अरू मान्छेसित सँगै सेयरिङमा चाहिँ होस्टेलको कोठा प्रयोग गर्नुभएको छ। अनि हो 혼자 살아요.
아미나 씨, 기숙사 생활이 어때요? 저도 기숙사로 이사하고 싶어요.
왜요? 원룸에서 사는 게 안 좋아요?
좋은데 월세가 비싸서요. 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
아니요. 우리 기숙사는 방을 혼자 써요. 조리실과 세탁실은 공용이고요.
기숙사는 좀 불편하지요?
불편하지는 않지만 지켜야 되는 규칙이 있어요. 기숙사에서는 여러 사람이 함께 생활하잖아요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले दिएको छ खोङयोङ स्यावसिल भनेको सार्वजनिक रूपमा प्रयोग गर्ने सावर गर्ने रुम हैन। 깨끗하게 사용해야 돼요. त्यसलाई सफासँग प्रयोग गर्नु पर्दछ। 여러 사람이 함께 사용하다. धेरै मान्छेहरूले सँगै प्रयोग गर्नु भनी दिएको छ। अब यसरी यसले कसरी बनाइदियो त यहाँ भने हेर्नु त, 기숙사에 어떤 시설이 있어요? होस्टेलमा कस्तो खालको सुविधा छ भनेर सोध्यो। अनि अर्कोले एन्सर दियो के त, खोङयोङ स्यावसिरी 있어요। त्यहाँ सुविधा एउटा चाहिँ के छ त भन्दा सार्वजनिक रूपमा हामीले नुहाउन सकिने सावरसिल छ। खोङयोङ स्यावसिल सायङ क्युछिगी 있어요। यो सार्वजनिक रूपमा हामीले प्रयोग गर्न सकिने त्यो सावरसिल अथवा नुहाउने सावर गर्ने रुम चाहिँ प्रयोग गर्ने नियम छ भने ने 깨끗하게 사용해야 돼요। हजुर सफा हुने गरी प्रयोग गर्नु पर्दछ अथवा सफासँग प्रयोग गर्नु पर्दछ। 여러 사람이 함께 사용하잖아요। विभिन्न खालका मान्छेहरूले चाहिँ अथवा धेरै मान्छेहरूले चाहिँ सँगै प्रयोग गर्छन् नि त है। त्यस्तै अब फारुमा जाउँ। उच्चारणमा चाहिँ के छ त भन्दा फाच्छिम म अ थिए यङ्गेल दैनन् र नुन। फाछीमा आएको म अथवा व भन्दा पछाडि जोडिने के त र चाहिँ न उरो फारुमान्दा हामीले बेसिकमै पढेको हो यो त हैन। अब हेर्नु त यहाँ के हो त, म को लगत्तै र भयो, त्यसलाई के बनाउनु पर्यो त, यसलाई रलाई चाहिँ न बनाउनु पर्यो, सिम्नी हैन। अनि उम न्यक गर्नु पर्यो। सिम्नी भनेको के हो? मानसिक हैन। उम्न्यक भनेको के हो? कोरियन क्यालेन्डर हैन, लुनर क्यालेन्डर हैन। अनि थामन्यक भनेको साहस। अनि छङ्नी भनेको व्यवस्थापन, नुङन्यक भनेको क्षमता, अनि थुङडोक भनेको दर्ता रजिस्ट्रेसन है। ल यसलाई कसरी यसले उच्चारण गरेर सुनाइदिएको छ त एकचोटि सुनौ।
1. 심리, 음력, 담력. 2. 정리, 능력, 등록.
ऐ इमा जाउँ। शब्द दुईमा चाहिँ कुनै सिक्ताङ खल्यन ऐ भनेको कम्पनीको रेस्टुरेन्ट भनौँ न हैन, सम्बन्धित शब्द। कम्पनीको रेस्टुरेन्ट जुन हुन्छ त्यससित सम्बन्धित रहेका शब्दहरू। कुनै सिक्ताङ भनेको त्यही रेस्टुरेन्ट भइहाल्यो हैन, कम्पनीले खाना खान त्यहाँका स्टाफहरूलाई खाना खानको लागि हैन बनाएको रेस्टुरेन्ट भनौँ न हैन, त्यो भइहाल्यो। अनि फेसिक्ते भनेको चाहिँ के हो त, यो बुफे लगाएको हुन्छ नि हैन, बुफे सर्भिस दिने टाइपको जुन खाना खाने ठाउँ हुन्छ त्यसलाई बुफे लगाउनेलाई चाहिँ के भन्छ? फेसिक्ते हैन। अनि त्यस्तै सिक्सुदे भनेको चाहिँ के हो त? पानी निकाल्ने ठाउँ के हैन, पानीको जक्सन भनौँ न हैन। अनि थेसिक्कु भनेको चाहिँ के हो त भन्दा जुठा भाँडा, हामीले खाइसकेको भाँडा चाहिँ लगेर राख्ने ठाउँ हैन।
राख्ने ठाउँ।
अनि सिक्तानफ्यो भनेको चाहिँ के हो त भन्दा अब यस्तो रेस्टुरेन्टमा चाहिँ के हुन्छ त, अरू बाहिरी मान्छे आएर खाने होइन, त्यही भएर के हुन्छ त अब एउटा दिनदिनै हप्ताभरिको हो, अब हप्ताभरिमा आइतबार यो, सोमबार यो, मङ्गलबार यो भनेर यसरी चाहिँ खानेकुराको त्यो रोटेसन अथवा त्यो मेनु भनौँ न होइन, त्यस्तो खालको यो दिन यो खाना बन्छ भन्ने खालको त्यो सूचित गर्ने एउटा बोर्ड हुन्छ। त्यस्तो बोर्डलाई चाहिँ के भन्छ? सिक्तानफ्यो। अनि सिक्कन भनेको चाहिँ अब यसको लागि चाहिँ कतिजनाले खाने हो भन्ने एस्टिमेट हुनु पर्यो नि त, त्यही अनुसारको कुपन हुन्छ त्यहाँ है, अलरेडी कुपन दिएको हुन्छ, त्यो कुपन बाँडेको हुन्छ, त्यो कुपन अनुसार कुपन नभएको मान्छेले त्यहाँ खाने होइन फेरि है। त्यही भएर त्यो कुपन लिने कुरालाई चाहिँ के भन्छ त, त्यो कुपनलाई चाहिँ के भन्छ त? सिक्कन है। अनि सिक्फान भनेको चाहिँ के हो त भन्दा त्यो हामीले त्यो डेली खाने थाली जुन भनौँ न होइन, एउटा थाली जुन भनौँ न, खोपा खोपा भएको खालको हुन्छ, त्यो थालीलाई चाहिँ के भन्छ त? सिक्फान। अनि थाम्दा भनेको राख्नु भयो त्यहाँ होइन, थालीमा राखेर खाने होइन। त्यस्तै नोथा भनेको राख्नु भइहाल्यो होइन। थोसिराक भनेको प्याकिङ गरेर अब डेलिभरी गरेर गर्न सकिने टाइपको भनौँ न होइन, डेलिभरी गरेर कतै अलि परै पनि लान सकिने टाइपको त्यस्तो खानेकुरालाई चाहिँ के भन्छ त? थोसिराक भन्छ होइन। प्राय जस्तो यो थोसिराक चाहिँ के हुन्छ त, डेलिभरी मगाउँदाखेरि त्यस्तोबाट मगाइन्छ खासमा चाहिँ होइन, त्यस्तो बेलामा हुने हो। अनि मिरी पहिले होइन, हारिन्दैदा भनेको के हो त? छुट, छुट गरिदिनु होइन। अनि नाउदा भनेको आउनु, अनि सिधा भनेको प्रयोग गर्नु, किरी भनेको माझमा एक आपसमा भने जस्तो, अनि खाजिदा भनेको लैजानु है। यस्तो मिनिङहरू भयो। अब अभ्यासमा जाउँ। 그림을 보고 문장을 완성하세요. चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ केही खानेकुरा यताबाट झिकेर यस प्लेटमा राखिरहेको छ होइन। अघि हामीले यसलाई के पढाएको थियौँ त? थाम्दा 그릇에 반찬을 담아요. आयो जोड्ने हो नि त थाम्दामा होइन, थामायो। त्यस्तै दुईमा चाहिँ यो के हो त? भाँडो के हो? सिक्फान। सिक्फाने는 밥과 국, 반찬을 모두 담을 수 있어요 गर्नु पर्यो होइन। त्यो खाना खाने भाँडो जुन हो होइन, थाली, त्यो थालीमा चाहिँ भात, सुप र अनि सहायक परिकार सबै राख्न सकिन्छ भने होइन। त्यस्तै यो चाहिँ के हो त? सिक्तान हो नि होइन। सिक्तान फेवे इन्नन ओनरे मेनु를 확인했어요. त्यो मेनु बोर्डमा है हप्ताभरिको जुन के खाना खाइने हो हप्ताभरि त्यो लेखिएको अथवा त्यस्तो बोर्डमा चाहिँ आजको मेनुलाई चेक जाँच गरेँ भने है। अनि थाबुल थामगुन हुए, भात सबै खाइसकेपछि थालीलाई कहाँ राख्नुपर्छ त? थैसिक्कु होइन। थाबुल थामगुन हुए, भात सबै खाइसकेपछि सिक्फान कहाँ त? थैसिक्कुए नौसेयो है, नौसेयो गर्नु पर्यो है। भात सबै खाइसकेपछि त्यो भाँडोलाई चाहिँ कहाँ राख्ने त? सिक्फानलाई थैसिक्कुमा राख्नुहोस् भन्नु पर्यो होइन। ल अब जाउँ हामी मुम्बबीमा, व्याकरण दुईमा चाहिँ भिएसटी प्लस आनथा अनथा यनथा, यी राखिराख्नु जस्तो कि होइन, कुनै राखिराख्नु, गरिराख्नु, खाइराख्नु होइन, खाइ छोड्नु भने जस्तो कि, यस्तो गरी छोड्नु जस्तो हो कि खासमा चाहिँ ठ्याक्कै होइन। कुनै काम गरी छोडेको, कुनै कुरा चाहिँ कहीँ राखी छोडेको, कुनै सक्याइ छोडेको भन्ने खालको अवस्था उल्लेख गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आनोथा, अनोथा, यनोथा प्रयोग हुन्छ। अब यो लाइनले के भनेको रहेछ हेर्नु त, आनोथा, अनोथा, यनोथा, हेनोथा는 타동사에 붙여 भनेको त क्रियामा, थादोङसा भनेको पनि के हो त? एक खालको क्रिया नै हो। भन्नाले सकर्मक क्रिया भन्नाको मतलब आजुदा, अजुदा, यजुदा मिल्ने जस्तो ठाउँ के हैन, त्यस्तो भवमा फुच्यो अत्तन हेङवी를 끝낸 후에 भनेको कुनै क्रियाकलाप सक्याएपछि भनेको छ है। हामीले सक्याएपछि काम कम्प्लिट गरिसकेपछि, हामीले कुनै काम गर्यौँ त्यो काम कम्प्लिट चाहिँ गरिसकेपछि 그 결과가 유지되고 있음을 나타낸다 भनेको छ। त्यसको परिणामलाई चाहिँ हैन, त्यो सकाइसकेपछिको परिणाम जुन हुन्छ नि, निस्केको परिणाम, त्यसलाई चाहिँ सन्तुलनमा राखिरहने कुरालाई उजागर गर्छ भने पनि भयो, कायम राखिराख्ने कुरालाई उजागर गर्छ भने पनि भयो, स्थिर रूपले त्यसलाई यथास्थितिमा राखिराख्ने कुरालाई उजागर गर्छ भन्न खोजेको हो कि है। अब हेर्नु, यसलाई जोड्दाखेरि के गर्ने त? भिएसटीको अन्तिमको भवेल चाहिँ आ अथवा ओ छ भने के जोड्ने? आनोथा है। अनि त्योभन्दा बाहेक अन्य भयो भने अनोथा, हादा क्रिया भयो भने हेनोथा। अनि भिएसटीको अन्तिमको भवेल चाहिँ इ छ भने यीलाई हटाएर यनोथा पनि राख्नुपर्छ हैन। सादा भनेको किन्नु हो, दा हट्यो सानोथा गर्नु पर्यो। यल्दा भनेको खोल्नु हो, दा हट्यो यरनोथा हैन। हादा भनेको गर्नु हो, दा हट्यो हेनोथा गर्नु। अनि त्यस्तै अब इक्जाम्पलमा जाउँ। 밥을 먹은 후에 식탁을 닦아 놓았어요 भने भात खाइसकेपछि 식탁 भनेको के हो त? डाइनिङ टेबल, खाना खाने टेबल हैन, लाई 닦아 놓았어요 भनेको पुछि राखे अथवा पुछि छोडे भन्न खोजेको हो कि है। त्यस्तै 식사 후에는 창문을 좀 열어놓으세요 भने खाना खाएपछि 창문을 좀 भनेको त झ्याललाई यसो 열어놓으세요 भनेको खोली राख्नुहोस्, खोलेर त्यही अवस्थामै राख्नुहोस् भन्न खोजेको हो कि। अनि 고향에 가려고 비행기 표를 예약해 놓았어요 भने है गाउँको घरमा जाने विचारले है, जाने विचारले त्यस्तो उद्देश्य राखेर 비행기 표를 भनेको हवाई जहाजको टिकट 예약해 놓았어요 बुकिङ गरी राखे, बुकिङ गरी छोडे भन्न खोजेको कि है। यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो है। अब हेर्नु इक्जाम्पलमा जाउँ। 보기와 같이 대화를 완성하세요। उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ उदाहरणमा चाहिँ के दिएको छ त? छायासी छिप्तरी सन्मु를 준비했어요। छायाजी घर सर्दाको पार्टीको उपहार तयार पार्नुभयो भनेर सोध्यो हैन। 네 휴지하고 세제를 싸놓았어요 है। यहाँ केमा के त भन्दा हामीलाई सादामा बना भनेर दिएको छ हैन, सानोआसयो भयो यसरी। हजुर टोयलेट पेपर र सरफ चाहिँ किनी राखे भने है, किनी छोडे भन्नु खोजेको कि हैन। ल त्यस्तै एक नम्बरको बनाउनुहोस् त।
खाल्लोसी 작업복 어디에 있어요? 가방 안에 खाल्लोजी काम गर्दा लगाउने पोसाक चाहिँ कहाँ छ?
खाल्लोजी कहाँ छ? खाल्लोजी काम गर्दा लगाउने पोसाक चाहिँ कहाँ छ भनेर सोधे हैन। अनि
가방 안에
न
놓았어요।
नोआसयो है,
झोलाभित्रमा
भित्रमा भन्नु पर्दैन, झोलाभित्र राखी छोडे।
झोलाभित्र राखी छोडे।
ठिक छ।
राखिराखेँ भने पनि छोडेँ भने पनि एउटै हो।
ओरी 창문을 닫았어요.
왜 창문을 닫았어요?
닫았어요. किन झ्याल बन्द गर्नुभयो?
गर्नुभयो भन्यो है।
밖에 먼지가 만나서
먼지가 많아서
닫아 놓았어요.
놓았어요 भनेको के हो त?
बाहिर धुलो धेरै आएर
बाहिर धुलो धेरै भएर बन्द गरी राखे अथवा छोडे भन्ने हो है। ल, यो दुई नम्बरमा के छ भन्दा आगुङसीका कुनै सिक्ताङे दे इयागि를 해요। आगुङजीले के को बारेमा कुरा गर्नुहुन्छ अरे? कुनै सिक्ताङको बारेमा कुरा गर्नुहुन्छ। आलमाजुन गसुल खोल्ला है, उहाँले गरेको त्यो कुरामा मिलेको कुरालाई छानेर खुरुल वानसाङ आसेयो, यो हरफ लाइनलाई चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ यहाँको है। उरी खङजाङ खुनी सिक्ताङन हाम्रो कम्पनीको अथवा कारखानाको त्यो खाना खाने रेस्टुरेन्ट भनौँ न, कम्पनीको तोकिएको खाना खाने रेस्टुरेन्ट चाहिँ सिक्वनल मिरी भनेको, सिक्वन भनेको चाहिँ के हो त? कुपन कि होइन, खाना खाने कुपन चाहिँ कुपनलाई मिरी सामेन भनेको पहिल्यै लिनुपर्छ। लियो भने हारिनी थयो भनेको त छुट हुन्छ। पहिले लियो भने के हुन्छ त? छुट हुन्छ। खुरेछ त्यसैले सिक्वन यरजाङ भनेको त्यो कुपन चाहिँ खाना खाने कुपनलाई यरजाङ भनेको धेरै प्रति है सुम्बी
किनिराख्यो सानो
नवासयो।
सा नवासयो। सिक्ताङ आजुमनीका रेस्टुरेन्टको त्यो आजुमनी अथवा हजुरआमैले भनौँ न, काकीले भनौँ न, ले सिक्ताङ प्योरल भनेको के हो त? मेनु, खानेकुराको मेनुलाई खेसी फाने भनेको त्यो बोर्डमा के खेसी फाने भनेको सूचना दिने जुन बोर्ड हो, मेनुको सूचना दिने बोर्ड, खेसी फाने फुछ नोआसयो। अनि सिक्तान प्योरल फोमेन भनेको त्यो मेनुको बोर्ड जुन हुन्छ नि, मेनुको बोर्डलाई हेऱ्यो भने मुसुन उम्सिगी नाउनुन्जी भनेको कुन खानेकुरा आउँछ भन्ने कुरा आल्सु सुन्निदा भनेको थाहा पाउन सकिन्छ भने उरी खुने सिक्ताङ हाम्रो त्यो खाना खाने कम्पनीको रेस्टुरेन्ट चाहिँ मेल मासिन उम्सिक्वा भनेको प्रत्येक दिन मिठो मिठो खानेकुरा र फान्छानल भनेको सहायक परिकारलाई के होला त? सुम्बी ए नोआसयो तयार पारिराख्छ हैन, त्यसले चाहिँ तयार पारी नआयो। खुरेछ त्यसैले सारामदुरुन भनेको त्यसैले मान्छेहरूले चाहिँ खुनी सिक्ताङ हेछ त्यो कम्पनीको खाना खाने रेस्टुरेन्टमा छमसिम मङ्नन गसुल भनेको दिउँसोको खाना खाने कुरालाई छोआयो मन पराउँछन्, त्यही कारणले मन पराउँछन्। किन त भनेको धेरै खालका यस्ता कुराहरूलाई चाहिँ त्यहाँ तयार पारिराख्छ त्यहाँ हैन, यस्ता मिठा मिठा खानेकुराहरू, त्यही भएर त्यहाँ चाहिँ दिउँसोको खाना खान मन पराउँछन् भन्यो हैन। थाबुल मगन हेर्नन् भनेको भात खाइसकेपछि चाहिँ सिकफानल छिउको भनेको त्यो खाना खाने थालीलाई चाहिँ हटाएर सिकथागल केकथागे भनेको त्यो डाइनिङ टेबललाई चाहिँ सफा हुने गरी के होला त थक्का नयाँ है, त्यसलाई पुछि छोड्नु पर्दछ, पुछि छोडिदिनु पर्दछ। खुरेमेन त्यसो गर्यो भने थारुन सारामदरी खिबुन छोखे शिक्षा सुन्निदा, त्यसो गर्यो भने चाहिँ के हुन्छ त अरू मान्छेहरूले हैन मुड राम्रो हुने गरी हैन घिन नमानिकन एकदम फ्रेस भएर मुड राम्रो हुने गरी चाहिँ खाना खान सक्दछन् भन्ने कुरा भयो है।
यो मिलिरह होला। ल अब थेवाईमा जाउँ। वार्तालाप दुईमा चाहिँ के छ त भने फान्जाङनिम र आगुङ बीच भएको वार्तालाप है। छमसिम सिगानिन्दे भनेको दिउँसोको खाना खाने समय हो, त्यसैले फाममगु र खाल्कायो भने है, दिउँसोको खाना खाने समय हो अहिले, त्यही भएर चाहिँ भात खानको लागि जाउँ होला भने है। अनि आगुङले के भन्छ त फान्जाङनिम छनन् ओनुल थोसिरागल सावासयो। क्याप्टेनज्यू म चाहिँ आज थोसिराग सावासयो भनेको त प्याकिङ गरेर ल्याएँ भनौँ न होइन, प्याकिङ गरेरै ल्याएँ मैले। अब कतैबाट किनेर प्याकिङ गरेर ल्याएको नि हुनसक्ला, घरबाटै
किनेर ल्याएको भने
प्याकिङ गरेर ल्याएको नि हुनसक्ला होइन।
किनेर ल्याएको भने
थोसिराग किनेरै ल्याएको होला सायद थोसिराग होइन। सा भनेको त प्याकिङ गरेको हो, सादा त किनेको होइन नि त, यो त यो भएर त। खोयाङ उम्सिकी मक्को सिप्प सयो, किन त भन्दा घरबाटै ल्याएको रहेछ नि है, घरबाटै प्याकिङ गरेछ अनि ल्याएछ होइन। खोयाङ उम्सिकी मक्को सिप्प सयो भनेको त गाउँघरको खानेकुरा चाहिँ खान चाहेर उसले कोठामै गाउँघरको खानेकुरा बनायो अनि प्याकिङ गरेर ल्याएछ होइन। अनि फान्जाङनिमले भन्छ खुरे हो त्यस्तो हो र भने है। खुरम मासिके त्यसै हो, त्यसो भए गाउँघरको खानेकुरा आज चाहिँ के गर्नुहोस् त, मिठो गरी लिनुहोस् खानुहोस् भने होइन। उनीहरू उरीकिरी मक्को आज चाहिँ हामीहरू माझमा खान्छौँ र होइन। मक्को अल्केयो भने के हो त, खाएर आउँछौँ आउनेछौँ र 내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요. ल आज चाहिँ ठिकै छ, गाउँघरकै खानेकुरा खाऊ तिमीहरूले होइन। भोलि चाहिँ यहाँ हाम्रो कुनै सिक्ताङमा चाहिँ कम्पनीको त्यो खाना खानलाई तोकिएको जुन रेस्टुरेन्ट हो त्यो रेस्टुरेन्टमा चाहिँ सामगेथाङ हुने भएको कारणले, किन भन्दा त्यहाँ मेनु फानमा अलरेडी दिइरहेको हुन्छ नि त है, त्यही भएर चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ के बन्छ अरे त भोलि सामगेथाङ बन्ने भएको कारणले खाच्ची मगयो हो, सँगै भएर खाउँ है भोलि चाहिँ, फेरि यो प्याकिङ गरेर नले भोलि पनि भन्नु खोजेको उसले होइन। अनि आगुङले के भन्छ त ने 알겠습니다 हजुर त्यस्तै गर्नेछु। छदो सामगेथाङ छोआए हो, म पनि सामगेथाङ मन पराउँछु, भोलि चाहिँ ठिकै छ नि त त्यही खाउँला भन्यो उसले होइन, सहमति जनाए जस्तो कुरा। मासिके थुसीको ओसेयो, आज चाहिँ मिठो गरी खाएर आउनुहोस् है। अनि फान्जाङनिमले के भन्छ त भन्दा माधुसी छमसिम मगुर खल्कायो। फान्जाङनिमले चाहिँ के भन्छ मजुलाई चाहिँ मधुसी छमसिम मगुर खल्कायो, दिउँसो खाना खानको लागि जाउँ होला भने है। सिक्वान सानसयो भने है, त्यो कुपन चाहिँ लिइराख्नुभयो भनेको छ। अनि माधुले भन्छ अनि हो होइन छिगुम सिक्ताङे खास साया देयो। अनि के भन्छ अहिले उसले चाहिँ के भन्छ लिइसकेको रहन्छ, अहिले रेस्टुरेन्टमा गएर लिनुपर्छ भने है। अब फेदाफे भयो, एन्सर दिए हेर्नुहोस् भनेको छ। 오늘 아궁씨는 왜 구내식당에서 점심을 안 먹어요? आज आगुङजीले चाहिँ किन कुनै सिक्ताङमा गए, सिक्ताङमा चाहिँ कुनै रेस्टुरेन्टमा भनौँ न होइन, दिउँसोको खाना खाँदैन, किन नखाने कारण? थोसिरागल सावासयो। त्यस्तै 내일 구내식당에서 무슨 음식을 먹을 수 있어요? भोलि कुनै रेस्टुरेन्टमा कुन खानेकुरा खान सकिन्छ? सामगेथाङ을 먹을 수 있어요. है, सामगेथाङ खान सकिन्छ भन्नु पर्यो है।
점심시간인데 밥 먹으러 갈까요? 반장님, 저는 오늘 도시락을 싸왔어요. 고향 음식이 먹고 싶어서요. 그래요? 그럼 맛있게 드세요. 오늘은 우리끼리 먹고 올게요. 내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요. 네, 알겠습니다. 저도 삼계탕 좋아해요. 맛있게 드시고 오세요. 마두 씨, 점심 먹으러 갈까요? 식권은 사놓았어요? 아니요. 지금 식당에 가서 사야 돼요.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। हेर्नु है, यहाँ दुईजना खाना खान बसिरहेका छन्। हेर्नु है, फुलकोगी भनेको छ पोलेर खाने टाइपको जुन मासु होइन, गाईको गोरुको, अनि मान्दुल्दा बनाउनु अनि थाम्दा राख्नु। या कसरी बनाइदियो त यो कुरालाई लिएर भने छाल मकेसुनिदा भने है, राम्ररी खानेछु। मासिके त्यसै हो, राम्ररी खानेछु भन्यो एउटाले भन्यो अर्को पक्षले होइन। मासिके त्यसै हो भने सर्भिस दिनेले भन्यो होला सायद होइन, मिठो गरी लिनुहोस् भने होइन। उरी खुने सिक्ताङन हाम्रो कम्पनीको खाना खाने रेस्टुरेन्टमा चाहिँ उम्सिकी छाम मासी हो, खानेकुरा चाहिँ असाध्यै बिछट्टै मिठो हुन्छ भने है, अचाकली मिठो हुन्छ भन्यो होइन। क्रुचियो त्यस्तो हो कि भन्यो फेरि है। 오늘은 불고기를 만들어 놓았네요 भन्यो। आज चाहिँ पोलेर खाने टाइपको जुन मासु हुन्छ त्यो बनाइराख्नु नि त भने। माधुसी अलि खायो, मधुजी कहाँ जानुहुन्छ भने फुलकोगीका मासी सस थामुर खायो भने अझै त्यहाँ थप्नको लागि राख्नको लागि प्लेटमा राख्नको लागि जान्छु भने है। अब यहाँनिर फेरि के छ त भन्दा युइङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ सोगी सियोने हो भनेको छ। मन सन्तुष्ट भएको छ, आत्मा सन्तुष्टि भएको छ भन्न खोजेको के हो त भन्दा आनन्द भएको छ, मन शीतल भएको छ भनिन्छ नि। कुनै अलिक गाह्रो काम हामीले कम्प्लिट गरिसक्यौँ होइन, एउटा कुनै गाह्रो काम गाह्रो लागेको काम हामीले सक्यायौँ, त्यसलाई फिनिस गऱ्यौँ है, त्यसको प्रक्रिया सक्यौँ भने के हुन्छ त अलि ढुक्क आनन्द हुन्छ नि। हो, त्यस्तै खालको कुरा अथवा त्यस्तो अवस्थामा चाहिँ बोलिने कुरा हो। सोगी सिवने हो भनेको आत्मसन्तुष्टि भएको छ, मन शीतल भएको छ है, आनन्द भएको छ अहिले मलाई भन्न खोजेको हो कि। जस्तै कस्तो बेलामा हुँदो रहेछ त यहाँ दिएको छ इक्जाम्पल, फाप्पुन इरुन थाकुनासयो भने है, व्यस्त भएको काम चाहिँ सबै सक्याउनु भयो, सकियो, सक्याउनु भयो होइन कि सकियो भन्यो है। ने थाकुनासयो, हजुर सबै सकियो। त्यो व्यस्तमा हुनुहुन्थ्यो तपाईँ होइन, व्यस्त हुनुहुन्थ्यो, एकदम व्यस्त भएको काम चाहिँ के भयो त सकियो। सोगी सियोने हो, त्यही भएर अहिले चाहिँ आनन्द भएको छ है, मन शीतल भएको छ है। जुन हतारमा हतारमा मेरो धपडी चलिरहेको थियो त्यो चाहिँ सकिएर अहिले चाहिँ आनन्द भएको छ भन्न खोजेको कि। ल कसरी भन्दो रहेछ त यहाँ हेर्नु है, यसले
속이 시원해요.
바쁜 일은 다 끝났어요?
네, 다 끝났어요. 속이 시원해요.
सबै सकिएर अहिले चाहिँ मलाई आनन्द भएको छ भन्यो होइन। अब जाउँ हामी मुनावा छङ्गो संस्कृति र सूचनामा के छ त भन्दा साने खोङयङ सिसल सायङ सूची भनेको छ। साने भनेको मानिस पनि हुन्छ उनीहरूलाई है, तर यहाँ चाहिँ कम्पनीको परिवेश दिएको भएर चाहिँ है मानिसको सार्वजनिक परिवेश भने पनि ठिक छ, केही फरक पर्दैन, तर यहाँ चाहिँ कम्पनीको परिवेश दिएको भएर यो पनि मिल्छ। कम्पनीको सार्वजनिक सुविधा प्रयोगको नियम। अब तपाईँले यो कम्पनी राखेको ठाउँमा मानिस राखे पनि त्यस्तो धेरै आपत्ति चाहिँ छैन है, मानिस राखे पनि ठिकै छ। खासमा चाहिँ एक्ज्याक्ट मिनिङ त अझ साने भनेको मानिसै हुन्छ खासमा है, तर अब त्यो कम्पनीभित्रको परिवेशमा हुने पनि को हुन् त भन्दा मानिसै हुन् हैन। त्यही भएर चाहिँ अब तिनीहरूको कम्पनीभित्र भएका मानिसको सार्वजनिक सुविधाको लागि प्रयोग हुने नियमहरू है के के हुन्छन् त भनेर हामीले विशेष गरी यो पाठमा चाहिँ पढ्छौँ है। कम्पनीभित्र चाहिँ के हुन्छ त, 여러 사람들이 있어요 है। 여러 사람들이 생활하는 곳입니다 है। कम्पनी पनि के हो त, धेरै मान्छेहरूले जीवनयापन गर्ने ठाउँ हो है। त्यो धेरैजनाले जीवनयापन गर्ने ठाउँ के भयो त, यसै पनि सार्वजनिक भइहाल्यो हैन। त्यस्तो सार्वजनिक स्थलमा हैन त्यहाँका नियमहरू पालना गर्नुपर्ने हुन्छ। एकजना दुईजना तिनजना बस्ने होइन है, धेरै मान्छेहरूले त्यहाँका रुल एन्ड रेगुलेसनलाई फलो गरेर जीवनयापन गर्नुपर्ने अवस्था हुन्छ है। त्यति बेला कस्ता नियमहरू पालना गर्नुपर्छ त है, हामीले पालना गर्नुपर्ने नियमहरू अथवा प्रयोगमा ल्याउनु पर्ने नियमहरू चाहिँ कस्ता हुन् त भन्ने कुराहरूको बारेमा चाहिँ विशेष गरी यो पाठमा चाहिँ हामीलाई बुझाउन खोजेको छ। कम्पनीमा अब होस्टेल हुन्छ हैन, त्यहाँ रेस्टुरेन्ट हुन्छ अथवा कामकै परिस्थिति पनि होला हैन। यी विभिन्न ठाउँहरूमा हामीले कसरी जीवनयापन गर्नुपर्छ त है, त्यहाँका नियमहरूलाई कसरी फलो गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यो पाठमा विशेष गरी हामीलाई बुझाउन खोजेको छ। यो लाइनमा जाउँ है। 회사에는 휴게실이나 구내식당, कम्पनीमा चाहिँ आराम गर्ने कोठा अथवा रेस्टुरेन्ट हैन, त्यहाँको कम्पनीको खाना खाना भनेर तोकिएको रेस्टुरेन्ट। अनि छेर्यक थाल्यकशील भनेको के हो त, जिम हल के हैन, बिम के भन्छ, एक्सर्साइज गर्ने कोठा भनौँ न। 등 여러 사람들이 함께 이용하는 편의시설이 있습니다 भनेको छ। विभिन्न खालका मान्छेहरूले सँगै प्रयोग गर्ने सुविधाका अथवा सहजताको लागि सुविधा चाहिँ हुन्छ भनेको के, सहजता दिलाउने खालको सुविधा चाहिँ हुन्छ भने है। 이런 시설을 사용할 때는 भनेको यस्तो खालको सुविधालाई प्रयोग गर्ने बेलामा, हामीले यस्तो खालको सुविधालाई प्रयोग गर्ने बेलामा चाहिँ 다른 사람들에게 अरू मान्छेहरूको लागि 불쾌감을 주지 않도록 주의해야 합니다 भनेको छ। अरू मान्छेहरूलाई अप्ठ्यारो नपुर्याइदिने गरी, अप्ठ्यारो नपुर्याइदिने गरी, बाधा व्यवधान चाहिँ नपुर्याइदिने गरी होसियारी गर्नु पर्दछ भनेको छ। 주의해야 합니다 भनेको के हो त, होसियारी गर्नु पर्दछ भनेको छ। त्यस्तो कुरामा 혼자서 긴 소파를 차지하고 누워 있거나 भनेको छ। एक्लै लामो सोफामा चाहिँ ओगटेर के हैन, एक्लै लामो सोफालाई ओगटेर नुव, नुक्ता भनेको के हो त, ढल्किनु पल्टिनु हो नि त हैन। नुव इकना भनेको त ढल्किराख्ने पल्टिराख्ने कुरा अथवा था를 의자나 테이블 위에 올려놓는 일 भनेको छ। खुट्टालाई के गर्ने त, कुर्सीमा अथवा कुर्सीमा अरू बस्ने ठाउँ हो नि त, त्यहाँ लगेर खुट्टा राखिदिने अथवा टेबल उये भनेको टेबलमाथि हैन, ओल्यनो는 일 भनेको त चढाइराख्ने कुरा। यसरी टेबलमाथि चढाउने बानी हुन्छ नि त कतिको हैन, सानदिएर हैन, हो त्यस्तो गर्ने काम। इयरफोन किजी आन्खो, अनि फेरि त्यहाँ त धेरै मान्छेहरूसित सम्पर्क हुन्छ हैन, त्यहाँ चाहिँ के हो त भन्दा इयरफोन चाहिँ नलगाएर भनेको के, इयरफोन चाहिँ नसिउदिएर नलगाएर स्मार्टफोन भनेको स्मार्टफोनको माध्यमबाट 방송을 보는 것을 भनेको विभिन्न खालका प्रसारणहरू जुन हुन्छ नि, टेलिभिजनको प्रसारण होला, रेडियोको होला, एफएमको होला हैन, यस्तो खालको प्रसारण हेर्ने कुरा चाहिँ यही अगुथान हेङदोङ इम्निदा भनेको शिष्टतामा, हाम्रो शिष्टतामा मेल नखाने खालको क्रियाकलाप हो भने है। त्यस्ता खालका क्रियाकलापहरू हाम्रो त्यहाँ त्यो कम्पनीको परिवेशभित्र मेल नखाने खालका शिष्टता हुन् भने हैन, अथवा त्यस्तो क्रियाकलाप हो भन्यो, त्यस शिष्टतामा मेल नखाने क्रियाकलाप हो भन्यो। त्यस्तै सिक्ताङ फाक्केसनन रेस्टुरेन्ट बाहिरको ठाउँमा चाहिँ है नेम्सेगा मानी नानन भनेको बास्ना चाहिँ धेरै आउने भनौँ न हैन। रेस्टुरेन्टमा त ठिकै छ हैन, रेस्टुरेन्टभन्दा बाहिर चाहिँ गन्ध धेरै आउने उम्सिङमुरुल मक्ची आन्तोरोक हागो भनेको के हो त, त्यो बास्नादार खानेकुरालाई चाहिँ रेस्टुरेन्टभन्दा बाहिर, रेस्टुरेन्टसम्म त अलाउ छ तर त्योभन्दा बाहिरको ठाउँमा चाहिँ त्यस्तो खानेकुरालाई चाहिँ नखाने गरी गर्नुपर्दछ, गरेर हैन, नखाने गरी गरेर हैन। सिस를 사용한 후에는 भनेको त्यहाँको सुविधा कम्पनीले दिएको हैन, हामीलाई उपलब्ध गराएको सुविधालाई प्रयोग गरिसकेपछि, जुन जुन सुविधा हामीले प्रयोग गर्छौँ त्यो सुविधा प्रयोग गरिसकेपछि चाहिँ 다른 사람들을 위해 भनेको अरू मान्छेहरूको लागि 깨끗이 치워놓는 것이 좋습니다. अब जस्तै हामीले त्यहाँ खाना खाने टेबल प्रयोग गर्यौँ अनि त्यसलाई चाहिँ के हो त सफा हुने गरी चाहिँ हटाइराख्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। अथवा हामीले स्यावसिल प्रयोग गर्यौँ, स्यावसिलमा पनि के हुन्छ त हामीले नुहाइसकेपछि त्यहाँको ठाउँलाई चाहिँ सफा गरिराख्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न खोजेको हो यसले हैन। तो सारामदरी अप्सुल तेनन अनि फेरि त्यहाँ मान्छेहरू नभएको बेलामा चाहिँ है, नहुने बेलामा चाहिँ 천둥이나 냉난방기를 켜두지 말아야 합니다 भनेको छ। छन्दुङ भनेको चाहिँ के हो त लाइटहरू है, बल्ब बत्तीहरू के यस्तो बत्तीहरू अथवा नेङनाङबाङ्गी를 भनेको त नेङनाङबाङ्गी भनेको त चिसो कोठा अथवा तातो कोठा, नेङबाङ्गी भन्यो भने चिसो कोठा, नानबाङ्गी भन्यो भने के हो तातो कोठा हुन्छ है। यो नेङनाङबाङ्गी भनेपछि के हो त चिसो तातो कोठालाई है गर्ने कुरालाई ख्यदुजी माराया हामीले भनेको नखोल्नु पर्दछ, त्यसलाई अन चाहिँ नगर्नु पर्दछ भनेको के है। चिसो कोठा अन गराएर छोड्नु पनि हुँदैन र तातो कोठा अन गरेर पनि छोड्नु हुँदैन भन्न खोजेको के, किन भन्दा मान्छे नभएको बेलामा है, भएको बेलामा त प्रयोग गर्न परिहाल्यो, नभएको बेलामा भनेको। अब त्यस्तै अर्को हरफले चाहिँ के बताएको छ त हेर्नु है। छामगानसिक भनेको एकैछिनको दरले भनेको है, एकैछिनको दरले सायङानन 회사내 시설과 भनेको एकछिनको दरले प्रयोग गर्ने कम्पनीभित्रको सुविधा र थाल्ली खिसुक्सा는 회사 동료들과 늘 함께 지내는 생활 공간입니다 भनेको छ है। के हो त एकैछिनको दरले प्रयोग गर्ने कम्पनीभित्रको सुविधा र थाल्ली खिसुक्सा भनेको त्योभन्दा अनि बाहेकको के त होस्टेल चाहिँ 회사 동료들과 늘 함께 भनेको के हो त कम्पनीका सहकर्मीहरूसँग सँगै छिने는 생활 भनेको बिताउने जनजीवन को खोङ्गान इम्निदा भनेको खोङ्गान भनेको स्पेस ठाउँ हो भनेको के है। अनि खिसुक्साएनन् भनेको होस्टेलमा चाहिँ खेइन खोङ्गान इवेदो होस्टेलमा चाहिँ आफ्नो एरिया भन्दा बाहेक पनि भनेको के, आफ्नो एरिया त छ नै, त्योभन्दा बाहेक पनि सेथाक्सिरिना स्यावसिल ह्युगेसिल सुबाङ दुङ खोङयोङ सिसरी सुम्निदा भनेको छ। आफ्नो कोठा त भयो नै है, त्योभन्दा बाहेकको है होस्टेलको आफ्नो स्पेस भन्दा बाहेकको पनि के के सुविधाहरू हुन्छ अरे त? सेथाक्सिल भनेको लुगा धुने कोठा, अनि स्यावसिल नुहाउने कोठा, अनि युगेसिल आराम गर्ने कोठा, छुबाङ भनेको के त किचन भइहाल्यो, दुङ आदि इत्यादि। खोङयङ सिसरी सुम्निदा भनेको यस्ता सार्वजनिक सुविधा हुन्छन्, सुविधा चाहिँ हुन्छन् भनेको के यस्ता खालका सार्वजनिक सुविधाहरू चाहिँ हुन्छन्। खोङयङ सिसर भनेको त त्यस्तो सार्वजनिक सुविधालाई सायङ आल्तेनन् भनेको प्रयोग गर्ने बेलामा चाहिँ सायङ क्युचिगल भनेको प्रयोग गर्ने हाम्रो नियमलाई, त्यहाँको प्रयोग गर्ने तिनीहरू ती कुराहरूलाई फेसिलिटीलाई प्रयोग गर्ने नियमलाई छालछिकीको भनेको राम्ररी पालना गरेर हाङसाङ 청결하게 사용해야 합니다 भनेको सधैँ है। 청결하게 भनेको त सफा हुने गरी भनेको है, सफा सुग्घर हुने गरी 사용해야 합니다 प्रयोग गर्नु पर्दछ भनेको छ। 또한 अनि फेरि नुजुन सिगानेनन् भनेको अबेर समयमा चाहिँ 텔레비전 이나 음악 소리를 भनेको अबेर रातिको अबेर समयमा चाहिँ के त टेलिभिजन अथवा उमाक सोरी를 भनेको सङ्गीतको आवाजलाई छाक्के आगो भनेको के हो त? छाक्ता भनेको के हो त? सानो सानो हुने गरी गराएर सेथाक्सिरिना स्यावसिरन सायङहाजी आन्नन घसी छसुम्निदा। अनि अबेर त्यो रातिको समयमा चाहिँ यो स्वर चाहिँ सङ्गीतको स्वर पनि सानो हुने गरी गरेर अनि के भन्छ लुगा धुने ठाउँको जो वासिङ मेसिनहरू चलाउने हुन्छ नि त हैन, त्यो अथवा नुहाउने कोठा चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ भने है। 특히 विशेष गरी सरो थारन मुनाजक विशेष गरी एक आपसको फरक खालको के त थारन मुनाजक भने फरक खालको संस्कृति है, संस्कृति फेग्याङल भनेको छ। फेरि फेग्याङ भनेको त पृष्ठभूमि है, फरक खालको सांस्कृतिक पृष्ठभूमिलाई खाजिन सारामदुलगा भनेको लिएको अथवा ग्रहण गरेका मान्छेहरूसँग औल्य भनेको मिलेर है, तिनीहरूसँग मिलेर सालथ्याङ्गो भनेको त बसोबास गर्नु परेको अवस्थामा स्यालख्याङ्गुएनन् भनेको त बसोबास गर्नु परेको अवस्थामा चाहिँ साङदेबाङे मुनार भनेको सामनेवालाको अथवा अर्को पक्षको संस्कृतिलाई छोन्जुङहानन थेदोगा फिरोहम्निदा भनेको सम्मान गर्ने स्वभाव चाहिँ आवश्यक पर्छ त्यस्तो बेलामा। किन भन्दा विभिन्न देशका विभिन्न संस्कृतिहरू बोकेका मान्छेहरूसित हामी के हुन्छ त सँगै एकै ठाउँमा चाहिँ त्यहाँ बसोबास गर्ने अवस्था हुन्छ, जनजीवन यापन गर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ अरूहरूको संस्कृतिलाई पनि हामीले हेप्ने होइन कि के त सम्मान गरिदिने स्वभाव चाहिँ आवश्यक पर्छ त्यस्तो बेलामा भन्न खोजेको कि है। बुझिन्छ यति? 1번 1देखि 2मा चाहिँ 다음 내용과 관계 있는 그림을 그리십시오. आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। थोइसिक्कुइमिदा भनेको के हो त? थोइसिक्कु भनेको चाहिँ भाँडा, जुठो भाँडा अथवा खाइसकेको थालहरूलाई लगेर राख्ने ठाउँ है। यो होला त त्यस्तो, यो चाहिँ होला हैन। यो चाहिँ के हो त? किचन हो हैन। यो पानी थाप्ने ठाउँ हो हैन। 그래서 정답은 2번입니다. त्यस्तै 그릇에 반찬을 담고 있습니다. यस्तो दियो भने चाहिँ अलिकति झुक्क्याउन सक्छ अहिले हैन। प्लेटमा केही खानेकुरा सहायक परिकारहरू चाहिँ राखिरहेको छ भने हैन। अब यहाँ चाहिँ राखे जस्तो त देखिएको छ हैन, यो होला कि जस्तो त छ, यो चाहिँ मिलेन, यो भाँडा माझेको छ यो पनि मिलेन। अब यहाँनिर चाहिँ अब यहाँ फान्छानहरू पनि देखाइदिएको छ हैन। यहाँनिर यसले चाहिँ कन्फ्युज बनाउँछ हेर्नु है।
अब कुन चाहिँ होला त? 1 र 4 मा कुन होला त? लजिक लाउनु त।
एक नम्बर।
किन 1 होला भन्ने लजिकमा जानुभयो त्यो? कसरी लजिक लाउनु भयो त्यो?
सिधै हालिरहेको
4ले चाहिँ फान्छान राखेको देखाएको छैन कि के गरेको छ, भात खाइरहेको जस्तो देखाइरह्यो होइन। त्यही भएर चाहिँ यसलाई भन्दा चाहिँ यसलाई छान्न पर्यो हामीले है। अनि यसरी लजिक लाउनु पर्छ है चित्रमा चाहिँ। ल, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिलेको वाक्यलाई छानिसियोस् भनेको छ। 기차표를 예약해 놨어요. मिले यो? ट्रेनको टिकट बुकिङ गरी छोडे अथवा राखे भन्ने भयो। मिल्छ? मिल्छ जस्तो छ। खुने 식당 식권을 사놨어요. मिले यो? यो चाहिँ हुनुहुन्थेन हैन, त्यो भए मिल्थ्यो। 식사 위에 창문을 열어 놨어요 हुन्छ त? भएन यो पनि। 밥을 먹기 전에 식탁을 닦아 놨어요. मिल्छ? थाक आ भयो भए त मिल्थ्यो, यो चाहिँ आ अ छ है, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 여러 사람이 함께 생활하는 기숙사에서는 धेरै मान्छेहरूले सँगसँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ 규칙을 잘 보내야 합니다 मिल्छ त? नियमलाई कहाँ पठाउने र? पठाउनु मिल्छ? मिलेन है। अनि 치워야 합니다 भनेको हटाउनु पर्छ, नियमलाई झन् हटाएर हुन्छ त? हुँदैन। अनि 지켜야 합니다 यो चाहिँ मिल्छ कि हो है, पालना गर्नुपर्छ। 다른 사람에게 피해를 주면 안 됩니다. अरू मान्छेलाई बाधा व्यवधान पुर्याइदियो भने हुँदैन भन्ने कुरा पनि थपेको छ पछाडि, यो चाहिँ मिल्छ होला। 사용해야 합니다 प्रयोग गर्नुपर्छ भनेको पनि मिलेन। 그래서 정답은 3번입니다। त्यस्तै 5 नम्बरमा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विशेषांश ती कुरालाई छानिसियोस् भनेको छ। 휴게실은 여러 사람이 함께 이용하는 공간이므로 आराम गर्ने कोठा चाहिँ विभिन्न खालका मान्छेहरूले सँगसँगै प्रयोग गर्ने ठाउँ हैन, त्यस्तो भाग अनुरूप चाहिँ एयरफोन을 끼지 않고 भनेको इयरफोन चाहिँ नलगाएर स्मार्टफोन로 방송을 보면 स्मार्टफोनको माध्यमबाट चाहिँ त्यो कुनै प्रसारणलाई चाहिँ हेऱ्यो भने 안됩니다 त्यस्तो गर्यो भने हुँदैन भन्यो है। 그리고 사람이 없을 때는 अनि मान्छे नहुने बेलामा चाहिँ, मान्छेहरू नभएको बेलामा चाहिँ 전등을 भनेको लाइटहरू बत्तीहरूलाई र 냉난방기를 꺼야 합니다। अनि फेरि चिसो कोठा बनाउने उपकरणहरू र तातो कोठा बनाउने उपकरणहरूलाई चाहिँ अफ गर्नुपर्छ। 기숙사에서도 지켜야 할 규칙이 있습니다. है, होस्टेलमा पनि पालना गर्नुपर्ने नियम चाहिँ हुन्छ। 늦은 시간에는 अबेर ढिलो भएको समयमा चाहिँ अथवा रातिको ढिलो भएको समयमा चाहिँ 방에서 텔레비전을 볼 때 कोठामा टेलिभिजन हेर्ने बेलामा 소리를 작게 하고 आवाज चाहिँ अलि सानो हुने गरी गराएर 세탁실과 샤워실은 भनेको के भन्छ कपडा धुने ठाउँ र नुहाउने ठाउँलाई चाहिँ 사용하지 않는 것이 좋습니다. त्यो अबेरको समयमा चाहिँ के हुन्छ, यस्तो कुराहरूलाई चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ त, राम्रो हुन्छ भने। 기숙사 방에서는 큰 소리로 텔레비전을 봐도 됩니다. ठुलो ठुलो स्वर बनाएर टेलिभिजन हेर्न हुन्छ त? 기숙사에서는 늦은 시간에 세탁실을 사용해야 합니다. अबेर समय जतिखेर हो त्यतिखेरै चाहिँ यो 세탁실 चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मिल्छ र? मिलेन। 다른 사람을 위해 휴게실에 불은 항상 켜두어야 합니다. सधैँ जतिखेर पनि खोलिराख्नुपर्छ लाइट भन्ने मिल्छ त? मिलेन। 휴게실에서 스마트폰을 사용할 때는 이어폰을 꺼야 합니다. है, आराम गर्ने कोठामा चाहिँ स्मार्टफोन प्रयोग गर्ने बेलामा चाहिँ इयरफोन लगाउनु पर्छ भन्ने कुरा चाहिँ ठिक छ है। 그래서 정답은 4번입니다. 듣기मा चाहिँ
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसोस् भनेको छ।
아궁 씨는 지금 뭐 하고 있어요?
आगुजीले अहिले के गरिराख्नु भएको छ भने
계단을 청소하고 있어요.
भर्याङलाई सफा गरिरहनु भएको छ। भनेपछि कुन चाहिँ होला त? यसले भर्याङ सफा गरेको छैन, यसले पनि गरेको छैन, यसले चाहिँ गर्यो होइन, यसले पनि गरेको छैन। 그래서 정답은 3번입니다. त्यस्तै 2 नम्बरमा जाउँ। 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्नुहोस्।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
कहाँ भात खाउँ होला, खाने हो भने होइन,
1. 비빔밥을 먹어요.
कहाँ भात खाने हो भने अनि बिबिम्बाप खान्छु मिल्छ? मिलेन।
2. 12시에 먹어요.
12 बजे खान्छु भन्न मिल्छ त? यो पनि मिलेन।
3. 마두 씨하고 먹어요.
मधुजीसँग खान्छु भन्न पनि मिलेन।
4. 구내 식당에서 먹어요.
कुनै सिक्ताङमा खान्छु भन्न चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다. त्यस्तै 2 नम्बरमा चाहिँ 3 नम्बरमा चाहिँ 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा हो अब हेर्नु पर्यो।
구내 식당에서 밥을 먹으려고 하는데
कुनै सिक्ताङमा गएर भात खानुपर्ने छ, त्यसैले
현금으로 계산하면 돼요?
नगद तिरेर अनि पैसा नगद नै तिरेर हैन हिसाब बुझायो भने हुन्छ भने है।
아니요.
होइन,
먼저 식권을 산 다음에
पहिला त्यो कुपन हैन खाना खाने कुपन लिएपछि
식당 직원한테 식권을 줘야 돼요.
अनि त्यो के भन्छ त्यो कम्पनीवालाले भनौँ न हैन, कम्पनीवालाले पहिला कुपन ल्याउँछ अनि स्टाफहरूलाई दियो भने हुन्छ भने के। भनेपछि के को बारेमा भयो त? कुनै सिक्ताङे उइची, कुनै सिक्ताङ कहाँ अवस्थित रहेको छ त्यसको बारेमा हो। कुनै सिक्ताङे खाग्यो, त्यो कुनै सिक्ताङको मूल्य के छ खानेकुराको त्यसको बारेमा हो त होइन। कुनै सिक्ताङे मेनु छोङन्युङ है, त्यो कुनै सिक्ताङको मेनुको प्रकारहरू त्यसको बारेमा केन्द्रित भएको त वार्तालाप छैन। कुनै सिक्ताङे इयोङ पाङबक भनेको हो त्यो कुनै सिक्ताङको प्रयोग गर्ने तरिका है। अब यो कुनै सिक्ताङ भनेको चाहिँ यो 4 नम्बर हुन्छ है एन्सर चाहिँ। कुनै सिक्ताङ भनेको चाहिँ के हो त भने अब कम्पनीले त्यो कुपनै सिस्टम नभइकन, किन भन्दा आफ्नै कम्पनीकै भयो भने के हुन्छ त त्यो कुपन सिस्टम त्यहाँ हुँदैन कि है। कम्पनीले खाना खानलाई भनेर तोकिएको रेस्टुरेन्ट छ भने त्यस्तोमा त्यो पनि कुनै सिक्ताङै भन्न मिल्यो हो, त्यस्तोमा चाहिँ कुपन सिस्टम हुँदैन। तर कस्तो बेलामा कुपन सिस्टम हुन्छ त भने तिन चारवटा कम्पनी नजिकै छन्, तिनीहरू सबै मिलेर एउटै रेस्टुरेन्ट बनाएका हुन्छन् कि होइन, अथवा कसैले यस्तै भाडामा खाना खुवाउने हिसाबले खोलेको हुन्छ है, त्यहाँ चाहिँ सस्तो हिसाबले खुवाउने उद्देश्य राखेर अनि कम्पनीवालाहरूसँग चाहिँ कन्ट्याक्ट गरेको हुन्छ उसले। अनि कम्पनीवालाले के हुन्छ त, कुपन अलरेडी यतिजनाको लागि चाहिन्छ कुपन भनेर उसले लिएको हुन्छ। त्यही कुपन जो जसले दिन्छ, अनि कम्पनीवालाले के हुन्छ त, स्टाफलाई ल यो कुपन लिएर गयो त्यहाँ गएर खाना खा भनेर दिएको हुन्छ ल उसले, होइन? अनि त्यही अनुसार चाहिँ तिनीहरू त्यहाँ गएर खाना खान्छ, होइन? हो, त्यस्तो खालको अवस्था हुन्छ। त्यस्तो रेस्टुरेन्टलाई पनि के भन्छ त, खुनी सिक्ताङ नै भन्छ, होइन? एउटै आफ्नै मात्रै नभएर तिन चारवटा कम्पनीको सेयरिङमा अथवा ती सबैले प्रयोग गर्ने प्रयोजनमा आउने, सबैको प्रयोजनमा आउने हिसाबले पनि चलाइएको हुन्छ। त्यस्तो रेस्टुरेन्टलाई चाहिँ के भन्छ, खुनी सेक्ताङ नै भन्छ त्यसलाई पनि है। 4 नम्बरमा चाहिँ 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको प्रश्नसँग मिल्ने सन्दर्भ मिल्ने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिनुहोस् भनेको छ।
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
यसरी अबेर भएको समयमा चाहिँ त्यो वासिङ मेसिन चलायो भने हुँदैन, चलाउनु हुँदैन भने।
1. 앞으로는 조심할게요.
हजुर, अब योभन्दा अगाडि चाहिँ मैले के गर्छु, अबदेखि चाहिँ होसियार गर्नेछु, होइन?
2. 세탁기가 많이 있네요.
सेथाकी त्यो लुगा धुने मेसिन चाहिँ धेरै छ नि त भने, होइन? यो मिल्छ त? यो चाहिँ मिल्ला जस्तो थियो, होइन? एक नम्बरको चाहिँ
3. 무료로 할 수 있어서 좋아요.
निःशुल्क चलाउन पाइँदो रहेछ, त्यही भएर ठिक छ भन्यो, मिल्छ? यो पनि मिल्दैन।
4. 빨래가 정말 깨끗하게 됐어요.
के भयो त, त्यो लुगा चाहिँ धोएको लुगा चाहिँ के भयो त, एकदमै साँच्चै नै सफा भयो भने है, सफा हुने गरी गर्यो त्यसले वासिङ मेसिनले भनेको है। मिल्छ यो? मिलेन। 그래서 정답은 1번입니다. अब जाउँ हामी 5 नम्बरमा। 다음 중 들은 내용과 같은 것은 무엇입니까? आउने मध्येको
5번.
सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो?
다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुफजी यहाँ खाना पकायो भने हुँदैन अथवा खाना पकाउन हुँदैन भन्यो, कहाँबाट पकाउन लागिरहेको रहेछ उसले, होइन? त्यसलाई निषेध गर्दैछ।
휴게실에서 요리하면 안 되는지
युगेशील भनेको त आराम गर्ने कोठामा लगेर पकाउन लगाएको रहेछ त्यसले, होइन? अनि त्यहाँबाट त्यहाँ त्यो ठाउँमा चाहिँ खाना पकाउन हुँदैन भन्ने कुरा चाहिँ छैनन्जी भने, त्यो चाहिँ मलाई थाहा भएन भने है।
몰랐어요.
요리는 조리실에서 해야 돼요.
खाना पकाउने कुकिङ चाहिँ के हो त, किचनमै गएर पकाउनु पर्छ भने, होइन?
9시까지 이용할 수 있어요.
9 बजेसम्म चाहिँ प्रयोग गर्न सकिन्छ त्यो किचनलाई भने।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
अनि त्यो पकाएको खानेकुरा फेरि यो युगेशीलमा ल्याएर खान चाहिँ पाइन्छ, ठिकै हुन्छ भने, होइन?
아, 그래요?
ए त्यस्तो हो र,
알려주셔서 감사합니다.
जानकारी दिएर धन्यवाद पनि भन्यो है। अब हेर्नु त हामीलाई चाहिँ उस्तै कुरा चाहियो नि त यहाँ, होइन? उस्तै कुरा चाहिँ के हुन्छ होला त हेर्नु है। 여자와 남자는 조리실에 있습니다. 조리실 भनेको त के हो त? किचन हो। उसले त्यहाँ खाना पकाउनु हुन्न भनेर रोकिरहेछ कहाँ त भन्दा युगेशीलमा। भनेपछि त कहाँ होला त? किचनमा होला त? होइन, मिलेन है। अनि 남자는 휴게실에서 요리를 했습니다. केटाले त्यो आराम गर्ने कोठामा अथवा बैठक कोठामा चाहिँ के गर्यो? खाना पकायो। त्यहीँ पकाइरहेको थियो नि त, होइन? पकाइरहेको थियो, केटीले निषेध गर्दैछ, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ। 휴게실에서 음식을 먹으면 안 됩니다.
यो बैठक कोठामा चाहिँ खाना खायो भने हुँदैन अथवा खाना हुँदैन भनौँ न हैन, हुँदैन भनेको थियो र पकाइसकेको कुरा ल्याएर खाना चाहिँ मिल्छ भन्दै थियो, त्यही भएर यो पनि मिलेन है। अनि आउसी इउएदो छोरीसी를 이용할 수 있습니다। 9 बजेभन्दा पछि पनि, इउ भनेको के हो त, त्योभन्दा पछि पनि प्रयोग गर्न मिल्छ भनेर किचन छैन है। 그래서 정답은 2번입니다।